गर्मी पनि साह्रो सहन नसक्नु होइन। ए भाइ, यो मान्छेहरू चुतुर बुतुर चुतुर बुतुर गरेर बाहिर किन दौडिरह?
त्यही त भने मलाई पनि अचम्म लाग्छ। अहिले त कोरोना सङ्क्रमण हुन्छ, घरमै बस्नु, आफ्नो परिवारसँग मजाले बस्नु, मिठा मसिना कुराहरू गर्नु, मिठा मसिना पकाएर खानु, फेरि त्यो भनेर पो अरूलाई पनि लाग्दैन, आफूलाई पनि सर्दैन। त्यो भएपछि पो सुरक्षित भइयो त। के भन्ने यो मान्छेलाई, यो नपत्या सुख नपत्या।
होइन, के भनेर हो?
अहिले कति नजिक आउनु लाग्यो तपाईँ त, अहिले कोरोना सर्ला।
ए।
3 फिट पर भने 3 फिट।
ए, 3 फिट।
3 फिट।
भनेपछि त 3 फिट अलिकति टाढै बसौँ भनेपछि।
हो।
अनि कुरो के भने नि, यो मैले कोरोना कोरोना भन्नु, कोरोना भनेको के हो खै, मैले कुरै बुझिनँ के।
ल अब दाइलाई के भनेर सम्झाउने मैले? अहिले यो विश्वभरि सबै त्रासमा छन्, डरमा छन्। यो एक प्रकारको रोग रहेछ, यो कोरोना भन्ने भाइरल रोग हो।
ए, भाइरल रोग।
भाइरस, भाइरल त अहिले जे पनि भाइरल हुन्छ, रोगले पनि भाइरलको रूप लियो।
भाइरल। अँ।
यो भनेको यसको लक्षण के के हुन्छ थाहा छ?
लक्षण के?
होइन, ज्वरो आयो क्या?
छैन, मैले आज बिहान मात्रै नापेको थिएँ।
अनि कति रेखा त?
ए, 96.7।
ए, त्यसो भए त डराउनु पनि रहन्छ, एउटा लक्षणबाट त ढुक्क भयो ल।
ए।
सर्दैन।
अनि अर्को पनि छ र?
यो ज्वरो 100 भन्दा माथि गइसकेपछि त घट्दै घट्दैन रे।
मार्ने भयो नि। ओहो, त्यस्तो कडा रहेछ यो।
अर्को लक्षण भनेको रुवा खोकी लाग्छ अरे।
रुवा खोकी मलाई त लागेको छैन, रुवा खोकी धेरै भयो नलागे पनि।
त्यो पनि होइन रहेछ, रुवा खोकी पनि कहाँ, खोकी त सुक्खा मात्र लाग्छ अरे यो।
ए, खोक्या खोके।
खोके खोके।
लौ बा, ठोक्ने भए उसो भए ठोक्ने भए, यो कडा कडा भाइरसले ठोक्ने नै भयो।
अनि सास फेर्न गाह्रो हुन्छ अरे।
यो सास फेर्न पनि गाह्रो।
यस्तो लक्षण देखिया मान्छे भेट्यो भने कोरोनाको सङ्क्रमण हुन सक्छ।
अँ। अनि त्यो मान्छे भेट्यो, त्यस्तै मान्छे भेट्यो भनेदेखि चाहिँ त्यो क्वारेन्टाइन कि क्वारेन्टाइन कतातिर लिएर गएर राख्नुपर्छ अरे भनेर रेडियोवाले त फुकिरहेको हुन्छ त।
हो, त्यही भन्नु खोज्या। यो रोगको सरुवा रोग हो।
अँ।
फेरि यसको कीटाणु त 14 दिनसम्म चाहिँ उसँगै भइरहेको हुँदो रहेछ, त्यो जीवितै रहँदो रहेछ।
ए, जीवितै रहन्छ। अनि?
अनि 14 दिनपछि भएपछि ऊ अरूमा सर्ने शक्ति कम हुँदो रहेछ।
ए।
उसलाई औषधि उपचार गरेपछि ऊ मर्दो रहेछ र अरू मान्छेलाई पनि सर्न नसर्ने रहेछ।
ए।
फेरि आफू पनि सध्य भयो। त्यही 14 दिन एकान्त ठाउँमा बस्नुपर्छ भने हो क्या त्यो क्वारेन्टाइन भन्छ कि क्वारेन्टाइन भन्छ।
यस्ता राम्रा कुरा पनि नबुझ्ने चाहिँ हामी चाहिँ ल्वाठै हौँ हेर्नुहोस् है।
अब के गर्ने,
कमसेकम चाहिँ बुझ्नुपर्छ नि त कुरो। सरकारले भनिसकेपछि त सरकारको कुरा पनि त अवहेलना गर्न त भएन नि, होइन र?
त्यही त भन्दैछु। यहाँ मान्छेलाई गोली चलाएपछि कर्मी लगाएपछि भित्र बस्थ्यो होला। सरकारले सुरक्षित तरिकाले फेरि आनन्दले आफू स्वस्थ बनाऊ, अरूलाई पनि रोग नलगाऊ, आफू पनि रोगबाट बचाऊ भनेर भित्रभित्रै भयो नि शान्तिपूर्वकको त्यो लकडाउन हो यो। सरकारले मात्र नि देशले लगाएको लकडाउन हो। सबै जनतालाई चाहिँ यो सुरक्षित कुरो हो, कुनै यो पार्टीको कुरो बन्द होइन नि त यो।
हो। त्यही त, यो पार्टी ऊ पार्टी गरेर बस्ने बेला हो र अहिले?
त्यही त भने
होइन नि। यो त भाइरसमा त अब काङ्ग्रेसलाई नि लाग्छ, कम्युनिस्टलाई नि लाग्छ, अब राप्रपालाई नि लाग्छ, दिशाबास सबै पार्टीलाई लाग्छ नि।
उहाँ प्रधानमन्त्रीलाई त लाग्यो रे बेला त अब कुरा गर्नुहुन्छ।
एम्मा हो, अब प्रधानमन्त्रीसम्म लाग्यो भनेपछि त हामी त ठाउँको ठाउँ ठहरै हो है लाग्यो भने। त्यस कारण ठिक छ, तल पनि गएर भनौँ यही कुरो सबैलाई, होइन?
अब भन्ने तर 5 जना 6 जनासम्म बरु एउटा एउटा घरमा गएर गरमलाई 3-3 फिट पर बसेर त्यसरी भन्ने हो।
ए।
फेरि अब घर घरै मान्छे सबलाई भेला गराएर चाहिँ त्यो अहिले कानुनै छैन, उल्टो तिमीहरू सङ्क्रमण हुन्छ।
ए ल, कुरो चाहिँ त्यसो रहेछ। उसो भए जाउँ अब, 3-3 मिटरकै फरकमा चाहिँ हिँड्ने त होला नि अब हिँड्नु नि।
ल त्यही हो, म त त्यही हो, म त ऊ कति हिँड्छ ऊ त्यो मान्छे, म त्यसै गरी हिँड्छु।
ल ठिकै छ, म पनि यतै गरी यसरी नै जाउँ ल।
ल।
अब जे पर्ला पर्ला, यस्तै हो।